हिन्दू धर्मशास्त्रका प्रकाण्ड विद्वान तथा प्रखर लेखक व्यास ऋषिका कतिवटा अवतारहरू होलान्, कतिवटा व्यास ऋषिहरूले चाहिँ त्यस्ता मूर्धन्य खालका हिन्दू धर्मशास्त्र र ग्रन्थहरू लेख्न सके, त्यस्तरी संस्कृतमा लेख्न सक्ने क्षमता कहाँबाट आयो भन्नको निम्ति चाहिँ म बुझ्नको लागि व्यास गुफामा आइपुगेको छु र व्यास गुफाका गुरुवरबाटै व्यास ऋषिको यो सबै वर्णन मैले गराउँदैछु। दर्शकवृन्द, यो एपिसोडमा तनहुँ जिल्लाको व्यास नगरपालिका अन्तर्गत पर्ने व्यास गुफामा गएर यी तमाम व्यासहरू जसका विभिन्न खाले अवतारहरू भएका थिए र कस्ता कस्ता व्यास ऋषि थिए, पहिलो व्यास को थियो, अन्तिम व्यास को भए, कुन कुन व्यास ऋषिको गोत्रबाट अन्य व्यक्तिहरूको हामी यो संसारमा रहिरहेका छौँ भन्ने कुरा चाहिँ अब यो चाहिँ एपिसोडमा देखाउन खोजिरहेको छु। र यसमा विशेष गरेर व्यास ऋषि सम्बन्धी व्यासले तपस्या गरेको, वेद लेखेको गुफालाई देखाउने छु र व्यास ऋषिका तमाम अवतारहरूको वर्णन यहाँहरूको समक्ष मैले पण्डित गुरुकै मुखारबिन्दबाट देखाउँदैछु। त्यसकारण आउनुहोस्, म तपाईँलाई नेपालको तनहुँ जिल्लाको व्यास नगरपालिका अन्तर्गत रहेको व्यास गुफा र व्यास सम्बन्धी अवतारहरूलाई वर्णन गरेर देखाउनेछु। धन्यवाद। नेपालको तनहुँ जिल्लाको व्यास नगरपालिका अन्तर्गत पर्ने व्यास गुफामा म आइपुगेको छु दर्शकवृन्द, होइन? यसका विषयमा मैले तथ्यगत कुराहरू ल्याउने छु र यो ऐतिहासिक कुरो छ। वेदव्यास भनेर ऋषि सुन्नुभएको होला। वेदव्यास ऋषिले ध्यान गरेको, ज्ञान प्राप्त गरेको गुफा चाहिँ यो ठाउँमा रहेछ। यसका विषयमा म चर्चा गर्दैछु। अब यो व्यास गुफामा मैले प्रवेश गरेँ, हेर्नुहोस् दर्शकवृन्द, प्रवेश गरेँ होइन। अब यसका ऐतिहासिक तथ्यहरू थुप्रै छन् र वेदलाई लेख्ने व्यास ऋषि हुन् र व्यास ऋषिलाई धेरै ऋषिहरूले चाहिँ सहयोग गरेका थिए भन्ने कुरा हामी चाहिँ यस विषयवस्तुबाट पत्ता लगाउनेछौँ। र यहाँ देख्दै हुनुहुन्छ व्यास गुफा अन्तर्गत पर्ने यसरी दुईटा दुईटा पिपलका बोटहरू यहाँ हामी देखिरहेका छौँ। अब यसै गरी मैले तपाईँहरूलाई अर्को कुरा पनि देखाउँदैछु। यो भनेको वेदव्यास ऋषि बसेको गुफा रहेछ र उहाँ मूल पुरोहित गुरु हुनुहुँदो रहेछ। यो गुफा चाहिँ मैले सरसर्ती देखाउँदैछु। यद्यपि अब गुफा कालो हुन्छ, हेर्नुहोस् कालो हुन्छ, तथापि मेरो क्यामेराले चाहिँ राम्रो प्रकाश दिइराखेको छ र यो गुफा मैले यहाँहरूलाई देखाउँदैछु। यो वेदव्यास ठ्याक्र्याक्कै यसै गुफामा ध्यान तपस्या गरेको, ज्ञान लिएको भनेर भनिन्छ। अब यहाँ चाहिँ यसरी मूर्ति स्थापना गरेछ, गणेशजी सँगसँगै छ। अब यसका विषयमा चाहिँ मैले यहाँको गुरुसँग सत्य तथ्य लिएर आउनेछु र त्यहाँ हामी देख्दैछौँ त्यो ढुङ्गा, तीनवटा ढुङ्गा राखिएको रहेछ, त्यसको केही अर्थ होला सायद। यो गुफा हेर्नको निम्ति चाहिँ म आज आइपुगेको छु र यो दमौली बजार अन्तर्गत पर्दछ। अब यसमा चाहिँ यस्तो गजबको कुराहरू छ। वेदव्यास ऋषिले तपस्या गरेको जुन गुफा छ त्यसको माथि यस्तो पत्थर छ, हेर्नुहोस् यत्रो ठुलो पत्थर छ है, पत्थरै पत्थर छ। तर त्यही पत्थरमाथि चाहिँ यसरी शमीको रुख हरियो भएर पलाइराखेको छ, बढिराखेको छ। हेर्नुहोस् त, यसमा कुनै माटो छैन, ढुङ्गा मात्रै छ क्या गुरु। अनि बर र पिपल दुइटै चाहिँ यो चट्टान जस्तो एउटा ढुङ्गामा उम्रिरहेको र बढिरहेको देखेँ।
हजुर।
यसको रहस्य चाहिँ के रहेछ?
अनि यसको रहस्य के भने भगवान् चाहिँ नि अब यो बर पिपल भन्ने एउटा हाम्रो वेदमा के छ भने अत्यन्तै पवित्र, जसले अक्सिजन दिन्छ, प्राणीहरूलाई हित गर्छ।
हजुर, हो हो,
अनि त्यो जो ठुला ऋषिहरू तपस्वीहरू यसमा बस्थे र त्यहाँ फेरि त्यहाँ बसेको ठाउँमा पहिला नभए पनि पछि उत्पत्ति हुने बर पिपलहरू त्यो चाहिँ एउटा विधान पनि छ।
हजुर हजुर,
जहाँ पनि ऋषिहरू तपस्या गरेको ठाउँमा बर पिपल छ।
हो,
हाम्रो यहाँ पनि छ ढुङ्गामा, यो कसैले लगाएको होइन, आफै उत्पन्न भएको।
हजुर, हो, आफै उत्पन्न भएको।
यस्तो छन् यो।
गुरु, हामीले चाहिँ यहाँ थुप्रै ऋषिहरूलाई देखिरहेका छौँ।
हजुर,
यहाँदेखि वर्णन होस् न त गुरु, के हो?
होस्, म वर्णन गर्छु।
हस्,
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भन्छ। यहाँ व्यास जसले 4 वेद 18 पुराणको रचना गर्नुभयो, व्यास माने विशाल फराकिलो विस्तार गर्नु, त्यो लेख्ने काम चाहिँ गणेशजीले गर्नुभयो।
गर्नुभयो। हो।
भगवान् अब गौरी शङ्करको पुत्र भनेर हामी पूजा गर्छौँ।
हजुर।
भगवान् गणेशले लेख्नुभयो, उहाँले भन्नुभयो, व्यासले भन्ने गर्नुभयो।
ओ, अब यहाँ हामी स्वयं ब्रह्मा भन्छौँ, प्रथम व्यास।
पहिलो सृष्टिमा सुरुवातमा स्वयं ब्रह्म नै हुनुभयो, अरूको हुने अरू सृष्टि थिएन,
हजुर। सृष्टि नै थिएन ब्रह्मा बाहेक, भनेपछि प्रथम व्यास चाहिँ ब्रह्मा नै हुनुहुँदो रहेछ।
स्वयं ब्रह्म ब्रह्म नै हुनुभयो।
दोस्रो चाहिँ प्रजापति।
प्रजापति, अब त्यहाँ सृष्टि सुरुवात भयो अनि प्रजाहरू भए, प्रजापति हुनुभयो,
हजुर, प्रजापति। तेस्रो शुक्राचार्य।
शुक्राचार्य हुनुभयो, गुरु हुनु पऱ्यो नि त्यसपछि फेरि।
ए, तेस्रो हो।
अब यो क्रमशः जमाना आएको छ।
अनि चौथो बृहस्पति।
बृहस्पति, अब हाम्रो ताराहरू भन्छौँ हामी, ग्रह वृक्ष तारा भन्छौँ नि,
हजुर, हो हो। अनि यता सविता।
सविता ज्ञान सरस्वतीको भनौँ स्वरूप, यो पनि चाहियो हामीलाई सुरुमा।
हो हो हो। अनि यम भनेको पनि व्यास नै हुनुहुँदो रहेछ।
यम भनेको काल भयो, काल पनि चाहिएन, कस्तो क्रमले सृष्टि गर्नु भएको छ हेर्नुहोस् त, यो विनाश पनि गर्नु पऱ्यो नि, काल पनि चाहियो।
हो, चाहियो नि। हो हो हो। अनि मघवा भनेको चाहिँ
यम त्यो उहाँ चाहिँ अब तपस्वी,
तपस्वी।
वशिष्ठ तपस्वी, गुरु ज्ञानी ऋषि, ज्ञानी ऋषि, उहाँ पनि तपस्वी नै हो।
वशिष्ठ त अब ऋषि नै हुनुभयो होइन। अनि यसै गरी सारस्वत, अनि त्रिधामा, अनि त्रिविष, भरद्वाज।
सारस्वत, त्रिधामा, त्रिवीर, भारद्वाज, भारद्वाज ऋषि हाम्रो कुलहरू
अनि भारद्वाजका सन्तानहरू अहिले छन् नि त होइन।
अहिले पनि छन् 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 एकदम।
यो अन्तरिक्ष
अन्तरिक्ष भनेको अब वैज्ञानिक जस्तो माथि आकाशमा उड्ने बसु राजा धर्मराज, यो चाहिँ नि अब हाम्रो अहिलेको न्यायालय जस्तो मान्नुहोस्, उहाँको कुलबाट पनि न्याय गर्ने कुलबाट पनि व्यास आउनुभयो।
हो हो हो। यता धर्मराज। ए हो, धर्मराज। यो चाहिँ त्रयारुणी।
त्रयारुणी, वेदहरू जान्ने त्रयारुणी वेद धनञ्जय हाम्रो कुल छ अहिले पनि यहाँ, अहिले धनञ्जय धेरै हुनुहुन्छ नेपालमा।
हो, त्रयारुणी। धनञ्जय। ए अनि मेधातिथि,
अब मेधातिथि, यहाँको पनि हाम्रो ऋषिहरू मेधातिथिबाट जन्म भएको सन्तान वृत्तिजय अत्रि,
व्रतिजय, अनि अत्रि। अनि म आत्रेय भएको अत्रिबाटै हो वा ऋषिबाटै हो म भएको?
हजुर हजुर त्यही
ए, आत्रेयस्य ब्राह्मणे भन्छन् नि।
हो।
अनि यता गौतम।
गौतम ऋषि, गौतम होइन, गौतम धेरै ऋषिहरू भए, अरू अरू भए, तर मुख्य चाहिँ व्यासमा चाहिँ आउने गौतम यिनै भए।
गौतम भनेको बुद्ध त होइन होला नि। हजुर। अनि हयात्मा।
हरिआत्मा, हरिआत्मा भनेको अब घोडाको स्वरूप जस्तो भनौँ न, अब घोडालाई शक्ति जस्तो उहाँको।
ए
बेनबा सर्वा,
बेनवास सर्वा, बेनबाज सर्वा हो।
उहाँ हजुर हो। सोम आयुष्याण,
सोम आयुष्याण भनेपछि तृणबिन्दु, भार्गव, अनि शक्ति।
तृणबिन्दु, भार्गव, शक्ति, अनि जातुकर्ण नेपालमा जन्मेको व्यास पश्चिमको व्यास हो, जो ताक्लाकोट चाइना
ए, अनि जातुकर्ण पश्चिमको व्यास। भनेपछि व्यासको 28औं अवतार रहेछ नि त यहाँ बस्ने त होइन, यहाँ गुफामा हुनुभएको।
यहाँको 28औं अवतार, 27औं अवतार नेपालमै जन्मेको उहाँ पश्चिम हाम्रो चाहिँ ताक्लाकोटभन्दा यता त्यो मानव सरोवरको व्यास हो, उहाँ मानसरोवर तीर्थको व्यास हो।
हजुर। ए, अनि 28औं व्यास चाहिँ यहाँ जन्मिनुभयो र यो गुफामा आफ्नो सबै कुरा गर्नुभयो।
28औं व्यास यहाँ जन्म हजुर हो। पछि बाढीहरू यो हाम्रो चाहिँ यो चाइनातिर गयो, इन्डियातिर गयो, इन्डियाले अहिले मिचिराखेको छ भन्छ नि, हामी अहिले विवाद भइराखेको छ नि।
हो हो।
त्यो जातुकर्ण व्यास गाविस छ त्यहाँ, त्यहाँ पनि व्यास, म त्यहाँ पुगेँ, व्यासको जन्म भएको, जातुकर्ण व्यासको जन्म भएको रहेछ।
ए ए ए ए ए हस्त गुरु, हजुरको समयको निम्ति नमस्कार।
हस् जय।